प्रधानमन्त्री बालेन शाह संसदमा नआएको भन्दै विपक्षीहरूले रोइलो मच्चाइरहेका छन्। बालेनको अनुहार देख्न र बोलेको सुन्न विरोधका नाममा विपक्षीहरूले संसदमा टाउको फुटाउन मात्रै बाँकी छ। तर बालेनले उनीहरूलाई बाल दिएका छैनन्। यद्यपि बालेन जेठ 15 गते संसदमा उपस्थित हुने भएका छन्। 15 गते बालेन संसदमा पुगेपछि विपक्षीहरूले भन्न सक्छन्, हाम्रो कडा विरोधको अपार सफलतापछि बालेन संसदमा उपस्थित भए। यही अवसरमा विपक्षीहरूले उत्सव पनि मनाउन सक्छन्, तर विपक्षीको विरोधका कारण होइन। त्यस दिन आगामी आर्थिक वर्षका लागि बजेट घोषणा हुने भएकाले प्रधानमन्त्री बालेन संसदमा उपस्थित हुन लागेका हुन्। आज शिक्षा मन्त्री तथा सरकारका प्रवक्ता सस्मित पोखरेलले भनेका छन्, प्रधानमन्त्री बालेन यही हप्ता संसदमा उपस्थित हुनेछन्। उनको अभिव्यक्तिको सार यही हो कि जेठ 15 गते भनेको यही हप्ता हो। आगामी शुक्रबार बजेट घोषणा हुने भएकाले सो दिन प्रधानमन्त्री उपस्थित हुनै पर्ने अनिवार्यता छ। यही तथ्यलाई टेकेर मन्त्री परिषदका प्रवक्ता पोखरेलले यही हप्ता प्रधानमन्त्री बालेन संसदमा उपस्थित हुनेछन् भनेका हुन्। तर कतिपय विपक्षी दलका सांसदहरूले आफूहरूको कडा विरोधकै कारण प्रधानमन्त्री शाह गलेको टिप्पणी गरिरहेका छन्। अहिलेसम्म हेर्दा बालेन शाह कानुनभन्दा बाहिर गएका छैनन्। संविधानले दिएको मार्ग निर्देशनकै आधारमा उनी काम गरिरहेको देखिन्छ। उनी मूल रूपमा कार्यपालिकाको कार्यकारी प्रमुख हुन्। सोही अनुसार सिंहदरबारबाट शासन चलाइरहेका छन्। कानुनले निर्दिष्ट गरे अनुसार संसदमा पनि उपस्थित भएकै छन्। तर साना दलहरूले प्रधानमन्त्रीले घन्टौंसम्म संसदमा बसेर आफूहरूको भाषण सुन्दै हाई काटेर बसुन् भन्ने चाहेका छन्। तर प्रधानमन्त्री शाहले त्यसो गरेका छैनन्। अहिले प्रधानमन्त्री सहित अर्थमन्त्री पूर्ण रूपमा बजेट निर्माणमा सक्रिय भएको देखिन्छ। अघिल्ला वर्षहरूको निरन्तर शैलीकै बजेट ल्याउने हो भने यो सरकारको महत्त्व के रहन्थ्यो र सोही तथ्यलाई बुझेर प्रधानमन्त्री र अर्थमन्त्री बजेट तयारीमा सक्रिय रहेको हुनुपर्छ। यसै पनि कम बोल्ने, आवश्यक नपरे बोल्दै नबोल्ने शैलीका बालेनको शासनमा पुरानै ढर्राका नेता र दलहरूलाई उनको शैली पचाउन मुस्किल परेको हुन सक्छ।
अस्ति पो हामीले किन नभएको भनेर कुरा उठायौँ। अब आज चलिरहेछ, भोलि चल्छ, पर्सि चल्छ। कुनै नयाँ इस्यु आयो भने हामीले विरोध गर्छौँ। नयाँ इस्यु आएन भने जुन दिन प्रधानमन्त्री आउनुपर्ने फेरि त्यो दिनसम्म पनि आउनु भने त्यो दिन पनि हामीले सङ्घर्ष गर्छौँ।
त्यो उहाँ आउनु भएन र त सबैले हामीले दमदार साथ विरोध गऱ्यौँ त, आएको भए त विरोधै हुँदैन थियो।
खोइ त विरोध गरेर पनि कहाँ आउनुभयो त?
सुन्न, अब हामी झन् यसका प्रक्रिया छ नि, आन्दोलनको अनेकौँ रूपहरू हुन्छ हेर्नुहोस्। त्यसमध्येमा हामी त भर्खर हिँड्न मात्रै खोज्दैछ, दौड्यौँ भने के हुन्छ हेर्नुहोस्, दौड्यौँ भने के हुन्छ?
कहाँ दौडिनुहुन्छ तपाईँहरू?
अघि एकजना मानिस झनै दौडिनु भयो, दौड्यो भए के हुन्थ्यो? तपाईँहरू त बुझ्नु न हेर्नुहोस्,
विपक्षीहरूले बुझ्नुपर्ने कुरा, प्रधानमन्त्री संसदमा दिनभर बसेर विपक्षीको हरेक आरोपको जवाफ दिँदै हिँड्नु नै सुशासनको मापदण्ड हो कि परिणाममुखी काम गरेर देखाउनु? बालेन शाहको शैली परम्परागत राजनीतिक नेता जस्तो छैन। उनी कम बोल्छन्, कम देखिन्छन्, तर निर्णयमा भने आफ्नो नियन्त्रण कायम राख्न खोजिरहेको देखिन्छ। यही कारण पुराना दलहरूलाई उनको कार्यशैली असहज लागिरहेको हुन सक्छ। विपक्षीहरूले संसदमा उपस्थिति र अभिव्यक्तिलाई ठूलो राजनीतिक मुद्दा बनाएका छन्, तर जनताले अन्ततः हेर्ने भनेको परिणाम हो। महँगी घट्यो कि घटेन, विकास निर्माण अघि बढ्यो कि बढेन, भ्रष्टाचार नियन्त्रण भयो कि भएन, रोजगारी सिर्जना भयो कि भएन, यी प्रश्नको उत्तर भाषणले होइन कामले दिनुपर्छ र त्यो कामको जवाफी सुरुवात आगामी बजेटबाट थप देख्न थाल्नेछ कि।
मानेको क्या
तपाईँहरूले नमान्नुभयो, तर हाम्रो इतिहास त कहाँ तपाईँले भने जस्तो छ त हो। अनि एमालेका सभामुख, एमालेबाट निर्वाचित सभामुख हुँदाखेरि पनि एमालेलाई फेभर गरे भन्ने आउँथ्यो, कङ्ग्रेसको हुँदा नि त्यही थियो।
त्यो त भ्रम हो। हाम्रो जुन हाम्रो तर्फबाट सभामुख भएकोमा चाहिँ सबैभन्दा निष्पक्ष, सबैभन्दा राम्रो, सबैभन्दा जनताबाट चुनिएका प्रतिनिधि सभाका सदस्यहरूलाई बोल्न दिएको इतिहास त्यो छ।
त तपाईँले त्यसो भन्नुहुन्छ कि अरू दलले भन्दैन थिए नि त। रासपाका सांसदहरू प्रतिपक्षमा रहँदाखेरि मानव तस्करीको मुद्दा उठाएर बस्दाखेरि खिसीटिउरी गर्नुहुन्थ्यो यहाँहरूका सांसदहरूले। अहिले तपाईँहरूलाई गरिदिनुहुन्छ, कहिले कसको पालो कहिले कसको पालो भन्ने हाम्रो उखान जस्तै त हो।
तपाईँलाई भ्रम रहेछ, तपाईँ त्यति बेला सदनमा हुन्थ्यो हुँदैन थियो हेर्नुहोस्। उहाँले निलो ठ्याक्क निलो बाँधेर आउनुहुन्थ्यो नि टाई, हजुर सुन जे भने पनि त्यो मिल्छ, त्यो मिल्दैन थियो, हामी त्यो पनि दियौँ।
स्कार्फ बानेर आउनुभयो।
उहाँले नारा लाउनु भयो त्यो पनि दियौँ, सदनमा सुत्नुभयो त्यो पनि दिएको होइन त। तपाईँले त्यति बेला हेर्नु भएन।
तपाईँहरूले पनि अहिले उहाँहरूले दिइरहनु भएको छ त, विरोध गरिरहनु भएको छ, निलम्बनमा पर्नु भएको छैन, निष्कासित गर्नु भएको छैन।
हामीले पनि त्यही भनेको त, हाम्रो माग त सामान्य छ। प्रधानमन्त्रीलाई के भन्यो भने आऊ संसदमा सम्बोधन गर भने नि त ठुलो माग त हुँदैन नि। तर यो छ नि, म के भन्न चाहन्छु भने यो अहिले अस्ति पनि तपाईँहरूलाई मैले भनेँ नि त, यो राजसभा पार्टी कमजोर पार्टी रहेछ क्या। किन त्यो दल पनि किन कमजोर रहेछ भने एकजना प्रधानमन्त्रीलाई त्यत्रो विपक्षहरूले कुरा उठाएर राख्दा संसदमा सम्बोधन गर भन्दा नआउने नसक्नु त राजसभा पार्टी पनि कमजोर हो नि त।
उहाँहरूको आयो त्यो उहाँहरूको विचार होला नि त। संसदीय दलको नेता पो त प्रधानमन्त्री त राजसभा।
होइन, यस्तो मैले बुझिसकेँ, मैले त्यहाँ बुझेको कि अब हामीले मिति ठ्याक्कै टोक्दाखेरि आइदियो भने गाह्रो हुन्छ उहाँहरू भन्दै हुनुहुन्छ। त्यो भएको हुँदाखेरि अहिलेको हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहले टेरेन हेर्नुहोस्, हामीलाई टेरेन, उसको दललाई टेरेन नि हेर्नुहोस्, हामीले त टेर्छ, हामी त ल्याउँछौँ हेर्नुहोस्, अब समय लाग्न सक्छ होइन, त्यो चिज हो।
उसको दललाई त टेरेन। हेर्नुहोस्,
अब बजेट आउन लागिराखेको छ होइन, यो पटक इतिहासकै शक्तिशाली सरकार छ, एकल दलको करिब 2/3 नजिकको बहुमत छ। हुन त तपाईँहरूका कुरा नीति तथा कार्यक्रम अथवा आफ्ना एजेन्डा पारित गर्नको लागि अर्को निर्वाचनबाट आउनुहोस् भनेर अर्थमन्त्रीले भनिसक्नुभयो, त्यो पनि एउटा जनप्रतिनिधिको हिसाबले बजेटमा सुझावहरू दिनुभयो होला। कस्तो बजेट आउने कल्पना गर्नुभएको छ यसपटक?
मलाई
कर्मचारीको तलब वृद्धिको कुरा छ,
के लाग्छ भने नि, यसचोटि बजेट अस्ति हाम्रो प्रधानमन्त्रीले भनेअनुसार राम्रो आउनुपर्छ मुलुकको निम्ति। हाम्रो भनाइ यही हो, किनभने आर्थिक समृद्धि हुनु पर्यो, गरिबी घट्नु पर्यो, जनताको इन्कम बढाउनु पर्यो, जनताले चाहेको समयमा होइन मोल बिउ पाउनु पर्यो, होइन शिक्षामा व्यापक सुधार हुनु पर्यो, आधारभूत स्वास्थ्य पाउन पर्यो भन्ने हामीले यी कुरा राखेका छौँ। यसलाई सम्बोधन गर्नुहुन्छ उहाँले भन्नुभएको छ। गर्नु भएन भने त्यसको के हुन्छ, दह्रो ढङ्गले हामी प्रतिवाद गर्छौँ आएन भने।
त्यो प्रतिवाद भनेको चाहिँ फेरि बेल घेर्न पुग्नुहुन्छ, सत्ताले सुन्दैन, बहुमत उनीहरूसँगै छ, त्यही त हो।
त्यो अहिले नै बन्दुक बोक्नु मिल्यो त, तपाईँ कस्तो गर्ने बेल घेर्ने हो त, बन्दुक बोक्ने नै कुरा हो त, खुकुरी लिएर कुद्ने कुरै होइन। अहिले बेल गर्ने कुरो यो मूल्य मान्यतामा त्यही बेल गर्ने कुरो, त्यसैबाट झुकाउने क्या।
अब आजको चाहिँ के हुन्छ? अब अघि एकचोटि तपाईँहरूको विरोधमा स्थगित भयो सदन, अब आजको कारवाही अगाडि बढ्छ?
मलाई के लाग्छ भने अब के हुन्छ भने अब रासपाले उसको दलको तर्फबाट यस दिन प्रधानमन्त्री ल्याउँछौँ भन्ने प्रतिबद्ध व्यक्त गर्छ जस्तो मलाई लाग्छ, मेरो मनमा लागेको कुरो छ।
बालेन शाह झुक्छन् सोच्न सकिन्छ?
हजुर,
बालेन शाह झुक्छन् तपाईँको विरोधले?
सदनमा आएर सम्बोधन गरेपछि त झुकेको के गरे त? त्यो सधैँ आएको भए पो नझुके भन्नुहुन्थ्यो।
हालसम्म त तपाईँहरूले बोलाएर पनि नआएको अवस्था छ नि त। त्यसर्थ पनि फेरि एउटा भाष्य छ
हामीले त होइन बोलाउनु त सभामुख र उसको दलले बोलायो नि, हामीले बोलाएको हो, हामीले त डिस्टर्ब गरेको। किनभने यो संसदीय मूल्य मान्यता त आऊ पो भने त होइन, ल्याउनु नसक्ने उसको कुरो हो नि त।
त्यसो भए मान्यज्यू डिस्टर्ब गर्न मात्रै आउनुहुन्छ संसद?
यहाँ सुन्नुहोस्, एउटा कुरो तपाईँले बुझ्नु पऱ्यो, ए त्यो होइन, तपाईँको तर्कमा दम छैन।
विरोधका लागि विरोध भयो नि त मान्यज्यू, यो त
किन छैन भने सुन्न, विरोधको विरोध गर्नु आएकै होइन, किन आएको होइन भने सुन्नुहोस्,
होइन, यो त विरोधका लागि विरोध, डिस्टर्बका लागि डिस्टर्ब मात्रै भयो त।
हामीले सभामुखलाई अनुरोध गऱ्यौँ, सभामुखले अनुरोध गरिसकेपछि त ऊ त आउँदै आएन। ऊ नआइसकेपछि त्यसको जिम्मा कसले लिनु पऱ्यो? रासपाले लिनु परेन, त्यसको जिम्मा सभामुखले लिनु परेन, हामीले जिम्मा लिने हो। हामीले दमदार साथ कुरा गरेर ल्याउ भनेर भनिरहेको छौँ, हामीले ल्याउने हो, उसले ल्याउनु परेन।
तपाईँहरूले दमदार उठाए पनि पेलपाल पारेर विधेयक चलेकै छ, सदनको कारवाही अगाडि बढेकै छ। यसो बेला बेलामा सांसदहरूलाई खाजा खान ब्रेक जस्तो पो भयो यहाँहरूको आन्दोलन।
यो त कुरो तपाईँले गम्भीर कुरा उठाउनु। हामी संसदमा हामी खाजा खान आएकै होइन, हामी कानुन नियम बनाउन आएको, अनि जनताको निम्ति देश विकास निर्माण गर्न आएको खाजासँग हाम्रो सरकार छैन, पहिलो कुरो। दोस्रो कुरो हामीले त सदन स्थगित गरेको होइन, उसले गर्यो नि त। ऊ चाहिँ भन्दैछ हेर्नुहोस्, अब उसले किन गर्यो भने नि, ऊ के चाहन्छ भने यसो भुलाएर चाहिँ जाउँ भन्ने बाटो खोज्दैछ, त्यो भुलाउने सम्भव छैन। किन सम्भव छैन नि? रासपा कसरी बन्यो हेर्नुहोस्, हामी भने त गर्वदेखि जनताको निम्ति राष्ट्रको निम्ति लड्दै आएको चिज हो मुलुकमा होइन। उहाँहरू भने सबै किसिमको मान्छे मिलेछ। तपाईँ।
सम्माननीय प्रधानमन्त्रीज्यूले महिनाको एकपटक संसदमा आएर संसदमा उठेका प्रश्नहरूको जवाफ दिनुपर्छ भन्ने व्यवस्था छ। यो महिनाको पहिलो हप्ताको अन्तिम दिनसम्म पनि नआइपुगेपछि हामीले जुन खालको ध्यान आकर्षण गऱ्यौँ, विरोध गऱ्यौँ, यो हाम्रो अधिकारभित्र कानुनले दिएको अधिकारलाई प्रयोग गरेर गएको कुरा कुनै पनि सत्तापक्षसँग जुवारी खेल्न खोजेको कुरा पनि होइन, सत्तापक्षसित जुझ्नुपर्छ भनेर जुझ्न खोजेको पनि होइन। हामीलाई नियमावलीले दिएको अधिकार प्रयोग गरेर वास्तवमा हामीले स्थापित गर्न खोजेको कुरा के हो भने हामीमा लोकतान्त्रिक संस्कार हुन पर्यो। राजनीतिक दलहरूमा, राजनीतिक दलका नेताहरूमा राजनीतिक संस्कार एउटा हुन पर्यो। दोस्रो कुरा हाम्रो राजनीतिक उत्तरदायित्व पनि हुन पर्यो। राजनीतिक उत्तरदायित्व पनि हुन पर्यो। राजनीतिक दलको हैसियतले निर्वाचित भएर आइसकेपछि संसदले चुनेको प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुन पर्यो भनेको राजनीतिक उत्तरदायित्वको प्रश्न पनि हो। त्यसैले लोकतान्त्रिक संस्कार, राजनीतिक उत्तरदायित्व स्थापित गर्ने कुरा हाम्रो मुख्य कुरा हो भन्ने कुरा यहाँहरूले बुझ्न जरुरी छ भन्ने राख्दै अब त्यो चिज त हामीले सधैँ गर्ने त भनेकै छैन नि। विरोध भनेको प्रधानमन्त्री आउनु भएन भने सधैँ नारा लाउने भनेको छ र हामीले भनेको छ। जुन दिन कानुनले अनिवार्य गरेको छ त्यो दिनका निम्ति मात्रै हामीले कुरा गरे हो। पछि उहाँ आउनुहुन्छ कि आउनुहुन्न त उहाँको कुरा, तर हाम्रो सरकारको कुरा जुन दिन आउनुपर्छ भनेर व्यवस्था गरेका छौँ त्यो दिन आउनुपर्छ, हाम्रो कुरा सुन्नुपर्छ। हाम्रा कुरा सुन्ने भनेको जनताको कुरा सुन्ने हो। जनताको कुरा भेन्टिलेट हुने संसदमा कहाँ मार्फत हो, सरकारमा को मार्फत हो भन्दा जनप्रतिनिधि सांसदहरू मार्फतै हो। त्यसैले के रहेछ, जनआवाज के रहेछ भन्ने बुझ्नको निम्ति पनि उहाँ आउनुपर्छ भने हो। उहाँ आउनुहुन्न, आउनुहुन्छ आउनुहुन्न हामीलाई थाहा छैन। जुन चिज कानुनले, संविधानले वा नियमावलीले यो फल्नाले गर्नुपर्छ भनेर जे किटान गरेको चिज छ त्यो चिज हामी उठाइरहन्छौँ, हामी सकिन परे पनि उठाइरहन्छौँ। तर फेरि सधैँ जान्छ त त्यो सधैँ होइन। ऐपछि ध्यान आकर्षणको रूपमा त्यो दिनमा नआएदेखि आन्दोलनको रूपमा जान्छ, सङ्घर्षको रूपमा जान्छ। अब अहिले संसद त हामीले बन्द गरेका छैन, अस्ति पो हामीले किन नभएको भनेर कुरा उठायौँ। अब आज चलिरहेछ, भोलि चल्छ, पर्सि चल्छ। कुनै नयाँ इस्यु आयो भने हामीले विरोध गर्छौँ, नयाँ इस्यु आएन भने जुन दिन प्रधानमन्त्री आउनुपर्ने फेरि त्यो दिनसम्म पनि आउनु भने त्यो दिन पनि हामीले सङ्घर्ष गर्छौँ।